झापाको मेचीनगर 8 सुरेन्द्रनगरमा रहेको बाल कल्याण माध्यमिक विद्यालयका विद्यार्थीले आफ्नै मेहनतले स्वेटर किन्ने अठोट लिएर यस वर्षबाट व्यावसायिक फूल खेती सुरु गरेका छन्। विद्यालयमा रहेको बाल क्लबको सक्रियतामा विद्यार्थीहरूले आफ्नो लागि जाडोमा स्वेटर किन्ने रकम जुटाउन यस किसिमको कार्य गरेका हुन्। विगतका वर्षहरूमा विद्यालयको सौन्दर्यका लागि मात्र लगाइएको फूलको बिस्तारै माग बढ्न थालेपछि प्रशासनको अगुवाईमा यस वर्षबाट व्यावसायिक फूल खेती गरिएको विद्यालयका प्रधानाध्यापक नरेन्द्र कुमार पाठकले बताउनुभयो।
सारा मालाहरू सिलगढीबाट खरिद गरेर ल्याउनु पर्ने, हाम्रा चाडबाडहरूमा फङ्सनहरूमा माला चाहिने, माला लिन चाहिँ जम्मै पारी गएर पारीमा आश्रित हुनुपर्ने के अरे आएकोले गर्दा कता कता दुःख हो हामीलाई। अनि हामी आफै उत्पादन गरेर हामीले चाहिँ बिक्री गर्न सक्छौँ कि सक्दैनौँ भन्ने के अरे कुराकानी राख्दाखेरि अरूले बेच्छन् भने हामीले पनि पक्कै बेच्छौँ। त्यही सोचका साथ नानीहरूलाई बाल क्लबलाई कुराकानी राख्यौँ। बाल क्लबले हामी गर्छौँ खट्छौँ भने छुट्टी अरू सबै छुट्टी मनाएर कता कता गएको बेला हाम्रो नानीहरू आए, बाँझो चौरी थियो, यस्तै चौरी थियो, त्यो चौरी खनेर अहिले हेर्नु यस्तो राम्रो फुलबारी बनेको छ।
विद्यालयको हातामा रहेको करिब 15 कट्ठा जमिनमा यति बेला सयपत्री, मखमली लगायतका फूलहरू ढकमक फुलेका छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको आगमन भएसँगै फूलको माग पनि बढ्न थालेको छ। विशेष गरेर तिहारमा नै बिक्री गर्ने सोचले रोपिएको फूलबाट आम्दानी हुन थालेपछि विद्यार्थीहरू समेत खुसी भएका छन्।
फुलबारी खेतीलाई सदनका रूपमा 6 वटामा वर्गीकरण गरेर हामीले यसलाई दैनिक रूपमा हेरचाह गर्छौँ। यसको गोडमेल गरेर हामीले उत्कृष्ट रूपमा फलाउने कोसिस गरेका थियौँ र फलायौँ पनि, तर छिट्टै फुलेको हुनाले हामी यो तिहार अगाडि नै केही मात्रामा बिक्री गऱ्यौँ र केही फुलहरू चाहिँ तिहारमा बिक्री गर्ने उद्देश्य लिएर यस व्यवसायलाई अगाडि बढाएका हौँ।
पहिलेको साल हामीले यो व्यावसायिक रूपमा फुल लगाएका थिएनौँ होइन, त्यो विद्यालयको शोभा बढाउनका लागि मात्र हो। तर यो साल चाहिँ हामीले व्यावसायिक रूपमै फुल खेती गरेको हो होइन, र यसलाई बेचेर विद्यार्थीहरूलाई स्वेटर लगाउने पहल गरेको हो।
विद्यार्थीहरूले आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने बताएका छन्। 564 जना विद्यार्थी रहेको यो विद्यालयको बाल क्लब जिल्लाकै उत्कृष्ट बाल क्लब समेत मानिएको छ। आगामी दिनमा विद्यालयलाई जिल्लाकै नमुना सामुदायिक विद्यालय बनाउने विद्यार्थी र विद्यालय प्रशासनले अठोट पनि लिएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको यो जाँगर र मेहनतले न्यून आर्थिक अवस्था भएका अभिभावकहरूले समेत आर्थिक रूपमा राहत पाएका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।